दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी बाढी, पहिरो, प्रकोप र त्योसँग पनि प्रत्यक्ष रूपमा परोक्ष रूपमा जोडिएको सप्तकोशी उच्च बाँधलाई हामी कुराकानीको प्रस्थान बिन्दु बनाउँदैछौँ। सप्तकोशी उच्च बाँधमा सन् 1956मा नेपालका तात्कालीन राजा र भारतीय प्रधानमन्त्री बीचमा सम्झौता भयो र 2059 सालमा शिलान्यास भयो। भारतीय प्रधानमन्त्री, प्रथम प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरू र नेपाल पक्षका राजा महेन्द्र बीचमा शिलान्यास भएर त्यसको 6 वर्ष पछाडि सन् 1965मा निर्माण सम्पन्न भयो र दुईटा देशका मन्त्री स्तरबाट त्यो सम्झौतामा हस्ताक्षर भएको छ र 179 वर्षसम्मलाई त्यो निर्माण भएको छ। प्रत्यक्ष रूपमा नेपालले त्यति बेला पाएको फाइदा भनेको कोशीभन्दा पूर्वसम्म कोशीभन्दा पश्चिमलाई जोड्ने सडक बन्नु अथवा 1175 मिटर लामो पुल बन्नु बाहेक अरू कुनै पनि फाइदा छैन र त्यो कोशीभन्दा उत्तरतिरको भागमा माछा मार्ने बाहेक अरू कुनै पनि सुविधा अथवा अरू कुनै पनि गतिविधि नेपाली पक्षले गर्न पाउँदैन। त्यसैले त्यहाँका ढोका खोल्ने हो कि बन्द गर्ने हो कि पानीको बहाव नियन्त्रण गर्ने हो कि बढाउने हो कि, यी सबै कुरा भारतीय पक्षसँग सन्निहित रहेको छ। आज हामी कोशी उच्च बाँध के हो, यो सम्झौता के हो र अहिले करिब करिब डुबानपूर्ण अवस्था आएको अवस्थामा नेपाली भूमिलाई बचाउनका लागि 56वटा ढोका खोल्न सकिने गुन्जायस हुँदाहुँदै ती ढोकाहरू भारतीय पक्षले नखोल्या हो कि सम्झौता अनुसार खोल्न नमिल्ने हो कि, यसको लसमसमा चर्चा गर्छौँ। हामीसँग हुनुहुन्छ नापी विभागका पूर्व महानिर्देशक चिरपरिचित सीमाविद बुद्धिनारायण श्रेष्ठ। श्रेष्ठजी, स्वागत छ यहाँलाई।
धेरै धन्यवाद छ।
कोशी उच्च बाँधको यो निर्माणको पृष्ठभूमि त मैले बताएँ, त्यो ठ्याक्कै अहिले भन्ने जस्तो 179 वर्षसम्म त्यो सम्झौता खारेज पनि गर्न नगर्ने, टसमस नै गर्न नपिल्ने, नेपाली पक्षले आग्रह गरे पनि ढोका खोल्नै नमान्ने अथवा नमिल्ने हो।
अब सन्धि सम्झौता जे छ त्यो अनुसार पालना गर्दाखेरि चाहिँ त्यो कोशीको ब्यारेज, भण्टाबारीको कोशी ब्यारेजमा नेपालको त्यसमा प्रशासन लाग्दैन। कहिले खोल्ने, कति खोल्ने, कहिले रातो झन्डा राख्ने इत्यादि, कहिले मर्मत सम्भार गर्ने इत्यादि भन्ने कुरा चाहिँ नेपालको प्रशासनको बाहिर छ। र त्यहाँ भारतीय कर्मचारीहरूले चाहिँ काम गरिरहेका छन्। त्यसको आदेश पटनाबाट आउँछ, रिपोर्टिङ हुन्छ। जस्तो अहिले पनि मुख्यालय छ, अहिले पनि ल कोशीको ब्यारेजको उत्तरतर्फ पानी चाहिँ अब सतहबाट चाहिँ लगभग 3 मिटर मात्रै तल छ भनेपछि ल अब 30वटा ढोका खोल त भन्ने कुरा उताबाट निर्देशन आउँछ।
बिहारको मुख्यालय, बिहार राज्यको
जब पानीको लेभल तल जान्छ गएपछि अब ढोका बन्द गर, 56 ढोका मध्येमा 3टा ढोका मात्रै राख भन्ने कुरा हुन्छ। अक्सर गरिकन त्यो 56 ढोका मध्येमा धेरै जसो गरेर दुईटा ढोका पूर्वतर्फको, दुईटा पूर्वतर्फको दुईटा मात्रै खोलिने गरिराखेको छ।
हिउँदमा त दुईटा तिनटा मात्रै खोल्ने हो।
त्यसै कारणले गर्दाखेरि जब बर्खाको बेलामा 56 ढोका मध्येमा अधिकांश ढोका बन्द हुन्छन् अनि नेपालीहरूले डुबानको पीडा खप्नुपर्ने, भोग्नुपर्ने भइरहेको हुन्छ। हेर्नुहोस्, अब तपाईँलाई अब 2065 साल भदौ 2 गतेको घटना हो भनौँ। अब 65 साल भदौ 2 गते भयङ्कर बाढी आयो कोशीमा। चतरादेखिको पानी सोरेर जाँदाखेरि यस्तो पानीको मुस्लो पर्यो कि त्यो बेलामा 56वटा ढोका खोले पनि त्यो पानी चाहिँ मुस्किलले जाने अवस्थामा थियो। तर भारतले त्यो बेलामा 56 ढोका मध्येमा 27वटा ढोका मात्रै खोल्दाखेरि यो ब्यारेजभन्दा उत्तरतर्फको हाम्रो पूर्वतर्फको सुनसरीको भण्टाबारी, के अरे श्रीपुर, चाहिँ हरिपुर जस्ता 5वटा गाविसमा त्यो तटबाँध 25 किलोमिटर लामो तटबाँध चक्रघट्टीसम्मको तटबन्ध थियो।
पूर्वी क्षेत्रको
त्यो तटबन्ध मध्येमा फोरेर हाम्रो नेपालको सुनसरी जिल्लाको हरिपुर, श्रीपुर जब्दीभित्र पसेर लगभग एक सातामा 25जना नेपालीको ज्यान गयो। लगभग गरेर चाहिँ 20,000जना मान्छे जति त्यहाँ चाहिँ विस्थापितमा परे।
विस्थापित
1500 बिघा खेतीयोग्य जमिन चाहिँ बालुवाले पुरिदियो। त्यस्तो अवस्था हो,
आज 9 वर्ष बित्या छ, आज पनि त्यो बालुवै छ। अहिले पनि हामी त्यो बाटो भएर हिँडडुल गर्दाखेरि देखिन्छ उत्तरतिर दक्षिणतिर अहिले कतै कतै खरबुजा लगाउन मिल्ने भएको छ, होइन भने बालुवै छ।
बालुवै छ। त्यो बेलामा हाम्रो प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, भएको थियो हो।
भर्खरै 3 दिन भएको थियो, साउन 32मा आउनु भएको थियो, जेठ 2 गते बाढी आयो।
हो, उहाँ भारतको भ्रमणमा जानुभयो। जानुभएपछि उहाँले अब यो नेपालमा डुबान नहुने प्रबन्ध म गर्छु भनेर यहाँबाट जानुभयो। तर उहाँ सामान्य कुरा गर्नुभयो, केही पनि यसको चाहिँ निराकरण केही पनि हुन सकेन। अब वर्तमान प्रधानमन्त्री देउवा
म त्यो विषयमा आउनुभन्दा अगाडि जस्तो नेपाली पक्षले आग्रह गरेर केही पनि हुँदैन भने हाम्रो परराष्ट्र मन्त्रीले कृष्णबहादुर महराले गरेको आग्रहको कुनै प्रयोजन भएन त। त्यसो भए भारतीय पक्षलाई थप ढोका खोल्न भनेर गर्नुभएको थियो नि त, पत्राचार गर्नुभएको थियो, आग्रह गर्नुभएको थियो मन्जीव सिंह पुरीलाई र सँगसँगै भारतीय केन्द्रीय सरकारलाई, राज्य सरकारलाई पनि भनिएको थियो। त्यसो भए त्यो खालि एउटा करिस्मेटिक कुरा मात्रै हो, देखाउने मात्रै, त्यो हामीले भनेर केही हुँदैन भन्ने उहाँहरूलाई थाहा छ।
कानुनी हिसाबले चाहिँ सन्धि सम्झौताको हिसाबले नेपालको केही लाग्दैन, केही दाल गल्दैन। तर ह्युमेनिटेरियन बेसिसमा भारतले कन्सिडर गरेर अब नेपालमा डुबान हुन थाल्यो भनेर भन्नेपछि अनि बल्ल ढोकाको सङ्ख्या बढ्ता खोल्न 2 दिन अगाडि पनि 56 मध्येमा 37वटा ढोका खोलिएको छ होइन, खोलिएको छ। तर अझै अरू ढोका खोल्नुपर्ने हो। खालि नेपालले अनुरोध अनुनय विनय गर्दाखेरि ढोका खोल्ने हो। अब यसमा उहाँले किन धेरै ढोका खोल्नुहुन्न भन्ने प्रश्न पनि आयो। जम्मै ढोका खोलिदियो भने बिहार साईसुत्त बाढीले बगाउँछ। किनभने पुरानो उखान हामीले पढ्दाखेरि पनि हामीले पढेका थियौँ, Kosi is the sorrow of Bihar,
Wango नदी सरह चाइना भने जस्तो।
सरह चाइनाको। त्यसै कारणले गर्दाखेरि कोशी नदीले बिहारमा चाहिँ अब बिहारका जनतालाई चाहिँ अब दुःखमा नपारोस् भन्ने दृष्टिकोणले ब्यारेज बन्यो। तर त्यो ब्यारेज बनाएर नेपालको भागमा डुबानमा परिणत हुँदाखेरि चाहिँ नेपाली जनता चाहिँ पीडामा परेका छन्, उत्पीडनमा परेका छन्। हेर्नु, र अर्को कुरा मलाई एउटा भन्नु मन लाग्यो। हेर्नुहोस्, अब कोशी ब्यारेज बनाउँदाखेरि चाहिँ तपाईँले पनि भनिसक्नु भएको छ, यो 56 ढोकाकोमा चाहिँ 1175 मिटर लामो छ र माथि यसको चौडा चाहिँ 7 मिटर चौडा छ, जुन चाहिँ ठाउँबाट अहिले हाम्रो राजमार्गको भाग पनि परेको छ। त्यो बेलामा यो कोशी ब्यारेज ठिक उत्तरको जल जमाउ हुने जलाशय चाहिँ 18 मिटरको चाहिँ गहिरो 18
अझ सुरुमा त गहिरो त 30 मिटर थियो, अहिले 15 मिटर जति चाहिँ तपाईँको लेउ र बालुवा जमेर अब त 15 मिटर पनि छैन भनिन्छ
छैन। अब 5 वर्ष अगाडिसम्म चाहिँ लगभग 18 मिटरमा थियो कि
बाँकी थियो। तर जब कि 30 मिटरको हो त्यो सुरुमा चाहिँ गहिराइ।
हो सुरुमा थियो। अब अहिले आएर चाहिँ 8-9 मिटरमा रहेको छ। किनभनेदेखि कोशी चाहिँ यस्तो नदी हो जसले बालुवा बगाएर ल्याउँछ। त्यो बालुवा बगाएर ल्याउँदै ल्याउँदै गर्दाखेरि चतरादेखिको हाम्रो सुनसरीको चतरा बराह क्षेत्रदेखिको बालुवा बगाएर ल्याउँदै ल्याउँदै गर्दाखेरि त्यो कोशी ब्यारेजको ढोकाले 56 ढोकाले ठ्याक्क बालुवाको भाग छेकिदिँदाखेरि त्यो बालुवा जम्यो। पानी जम्नुको बदलामा बालुवा थिग्रियो। बालुवा थिग्रेपछि त अनि पानीको भाग माथि हुने भयो। बर्खाको बेलामा यदि त्यो 30 मिटर गहिरो भइदिएको भए त पानी जमिरहन्थ्यो, भारतमा जाँदैन थियो। तर अब अहिले त्यो बालुवा थिग्रिएर चाहिँ पानीको लेभल माथि आउनका कारणले ठुलो बाढी आउने बित्तिकै अनि ढोका खोलिएन भने नेपालको भूभागमा जलजमाउ हुने।
र अब त्यो हुन त विश्वका एकदमै बढी बालुवा ओसार्ने नदीहरूमा कोशी पर्छ। त्यसको सुरुमा 30 किलोमिटर थियो, 30 मिटर थियो।
30 मिटर।
30 मिटर मध्ये तपाईँले भनेअनुसार 3 वर्ष अगाडि 18 मिटर मात्रै पानी बग्थ्यो, त्योभन्दा मुनिको 13, 14, 12 मिटर त सबै बालुवा र माटो थुप्रिसकेको थियो। अहिले त्यो 15 मिटर होला सायद, तपाईँले 8-9 मिटर भन्दै हुनुहुन्छ। त्यसलाई विसर्जन गर्ने अथवा त्यसलाई हटाउने कुनै उपाय छैन, किनभने त्यो त कृत्रिम रूपमा थिग्रिएर बसेका नै हो। जसरी जलविद्युत गृहहरूमा चाहिँ 2-3 वर्षमा साफ गर्दाखेरि त्यहाँ जमेको बालुवाहरू हटाउने प्रक्रिया हुन्थ्यो नि।
हिजो आजको जमानामा नहुने भन्ने त कुरैको छैन। प्रविधिहरू, विभिन्न प्रविधिहरू चाहिँ निक्लिएको छ। जस्तो कुनै पनि ठाउँमा ब्यारेज बनाउनु पर्यो भने, बाँध बनाउनु पर्यो भने त्यो नदीको रेगुलर कोर्सलाई डाइभर्ट गरेर अनि बाँध बनाइन्छ। बाँध बनाएपछि अनि त्यसपछि पहिलेको पोजिसनमा ल्याइन्छ। हेर्नुहोस्, जस्तो उपमाको निमित्त हाम्रो नारायण नदीमा बनेको जुन चाहिँ ब्यारेज छ, त्यो ब्यारेज बनाउँदाखेरि पनि अब गण्डकको ब्यारेज जुन छ, त्यो ब्यारेज बनाउने बेलामा पानीको गण्डक नदीको रेगुलर बहाव चाहिँ नेपालतर्फ भँगालो पारेको थियो।
गण्डक ब्यारेज
भँगालो लगेर अनि अब भैँसालोटन बाँध बनाउँदाखेरि जुन बाँधहरू बनाउने चाहिँ निर्माण भयो, त्यो निर्माण भएको बेलामा चाहिँ सुक्खा ठाउँमा थियो र जब बाँध बनाएर खम्बाहरू पिलरहरू बनाइयो अनि त्यसपछि आएर ब्यारेजहरू बनाइयो कि त्यो ब्यारेजहरू बनाएर कम्प्लिट भइसकेपछि चाहिँ अनि नदीलाई साबिकै तहमा ल्याइयो, साबिकै कोर्समा ल्याइयो हो कि। विडम्बना के छ भने ठुल्ठुलो बर्खा हुँदाखेरि चाहिँ नारायणी नदीले फेरि अब त्यो नेपालतर्फ जुन कन्स्ट्रक्सन गर्दाखेरि नेपालतर्फ लगेको भङ्गालोबाट अहिले पनि बाढी पसेर नेपालको भूभागको खेतीयोग्य जमिनलाई तहस नहस पार्छन् र त्यहाँका जनता अहिले उद्वेलितमा छन्। केही वर्ष अगाडि पनि अब गण्डक पीडित जनताहरू भनेर काठमाडौँसम्म पनि आएको थियो र जुन बहाव त्यो बेलामा थियो पहिले भैँसालोटन बाँध बनाउँदाखेरिको त्यो बहावलाई बन्द गर्नु पर्यो भनेर चाहिँ आइराखेको छ। र अब अहिले पनि कोशीमा पनि जुन अहिलेको मेन च्यानललाई अर्कोतिर टेम्पोररी फर्काएर अनि जुन ब्यारेज छ ब्यारेजभन्दा ठिक उत्तरतर्फको बालुवाको भाग एक्सकाभेटर बुलडोजरले निकालेर त्यसलाई गहिरो बनाउने त प्रविधि छ, तर यो आलस्यतामा रहेको छ।
आलस्यता कि उदासीनता? किनभने नेपाली पक्षले त आग्रह मात्रै गर्न सक्ने रहेछ, यसको त मानवीय पक्षका कारणले मात्रै भारतीय पक्षले त्यसलाई सदर गर्यो भने गर्यो, होइन भने त कानुनी रूपमा त हामी बन्देजमा रहेछौँ।
उदासीनता नै म भन्छु है, म पनि
नेपाली पक्षले त आग्रह मात्रै गर्न सक्ने रहेछ, यसको त मानवीय पक्षका कारणले मात्रै भारतीय पक्षले त्यसलाई सदर गर्यो भने गर्यो, होइन भने त कानुनी रूपमा त हामी बन्देजमा रहेछौँ।
उदासीनता नै म भन्छु है म पनि। तर अब भारत किन उदासीनता भयो होला भन्यो भनेदेखि जस्तो हामीले पहिले पनि कुरा गऱ्यौँ, कुनै पनि इन्जिनियरिङ स्ट्रक्चरको आयु 50 वर्ष हो। यो जुनसुकै बेला पनि भोलि भत्कन सक्छ, एक वर्षपछि, 5 वर्षपछि, 10 वर्षपछि भत्कन सक्छ भन्ने
1965मा बन्यो भने 2017 भनेपछि निर्माण सम्पन्न भएको 52 वर्ष भयो।
भइसक्यो। त्यसका हो जान भत्कन सक्छ हो।
इन्जिनियरिङ रूपमा 2 वर्ष म्याद गुज्रिसक्यो।
यही कारणले गर्दाखेरि भारतले चतरामा कोशी हाई ड्यामको परियोजनाको गरेर अब सम्भाव्यता अध्ययन पनि गरिसकेका छ। हेर्नुहोस्, अब हाम्रो बराह क्षेत्र धार्मिक स्थानबाट 1.5 किलोमिटर उत्तर जहाँ कोशी नदी चाहिँ साँगुरो घाँटी परेको छ, त्यो घाँटी परेको ठाउँमा चाहिँ ड्याम बनाउने चाहिँ परियोजनाको निमित्त चाहिँ विस्तृत सर्वेक्षण पनि भइसक्यो, कार्यान्वयन मात्रै हुन सकेको छैन। हेर्नुहोस्, अब त्यहाँ चाहिँ लगभग गरेर चाहिँ 269 मिटर अल्गो ड्याम बनाउने र 1 किलोमिटर लामो त्यो ड्याम हुने र अब यसरी 269 मिटर अल्गो छेकबारले कोशीको पानी छेकिँदाखेरि चाहिँ नेपालको 5वटा 6वटा जिल्लाको नदी तटीय क्षेत्रमा चाहिँ डुबान पर्ने भयो। हेर्नुहोस्, जस्तो भनौँ अब उदयपुर पनि भयो, सुनसरी त भइहाल्यो, पूर्वतर्फ गएर धनकुटा जिल्लाको अनि अब सङ्खुवासभा जिल्लाको समेत पनि जुन चाहिँ सप्तकोशी नदीमा मिसिन आउने नदीहरू छन् नि, दुधकोशी, सुनकोशी, अरुण, तमोर, त्यसको बेसीको भाग चाहिँ डुबानमा पर्ने भएको हुनाले गर्दाखेरि अनि त्यो जब सम्भाव्यता अध्ययन गरिराखेको बेलामा नेकपा हाल माओवादी केन्द्रका वाइसिएलका जवानहरूले गएर त्यहाँ बाधा विरोध गरे, यो नेपालको फेभरमा छैन, नेपालको भूभाग डुबान हुन्छ भनेर त्यो बेलामा धेरै चर्चा परिचर्चा भएको थियो कि 79वटा गाउँपालिकाको भूभाग डुबानमा पर्ने।
सप्तरी पनि पर्छ।
अनि भारतले के भने अब त्यसलाई मुआवजा दिएर चाहिँ विस्थापित गर्ने भन्ने कुरा आयो। अनि कतिपय त्यो क्षेत्रका मान्छेहरू के भन्यो भनेदेखि हाम्रो बाबुबाजे यही क्षेत्रमा जन्मे, म पनि यही क्षेत्रमा बने, यो चाहिँ मलाई चाहिँ हामीलाई चाहिँ एउटा अपनत्वको भाव भएको हुनाले म यहाँबाट सर्न चाहन्न भन्ने कुरा पनि भयो।
अपनत्व भाव हुन्छ नि।
त्यही कुरालाई लिएर वाइसिएलका चाहिँ जवानहरूले चाहिँ बाधा विरोध गर्यो र अनि त्यो काम रोकिएको छ। नत्र भने त्यहाँको टोपोग्राफिकल सर्वे भइसकेको छ, ल्यान्ड युज म्यापिङ भइसकेको छ र अनि त्यसपछि ड्रिलिङ भइसकेको छ। हेर्नुहोस्, अब
भारतको त नदी जोड आयोजना मध्येको एउटा महत्त्वाकांक्षी आयोजनामा यो पनि पर्छ नि।
एकदम
र कतिपय नेपाली पक्षका जानकारहरू चाहिँ त्यसले खालि जोखिम मात्रै निम्त्याउने होइन, कोशी उच्च बाँधका कारणले सिधै सिपिङ पोर्टहरू नेपालसँग आउन सक्ने, त्यस पछाडि मत्स्य पालनदेखि लिएर पर्यटकीयदेखि लिएर अरू थुप्रै सम्भावनाका ढोका खुल्छन् भन्ने चर्चाहरू पनि गर्छन्।
गर्छन्।
किनभने त्यो कोशी उच्च बाँधबाट त सम्भवतः 5800 मेगावाट विद्युत पनि उत्पादन हुन्छ भनिँदैछ।
हो, कोशी हाई ड्यामबाट सुरुमा चाहिँ 3300 मेगावाट विद्युत उत्पादन हुने, अनि अब नेपालमा 6 लाख हेक्टर भूमि सिँचाइ हुने, भारतमा 10 लाख हेक्टर चाहिँ भूमि सिँचाइ हुने यो परियोजना गरिएको थियो हेर्नुहोस्। तर अब धेरै बाधा विरोध भइराख्दाखेरि मैले पनि एउटा दुईवटा लेख कान्तिपुरमा यो लेखेँ। लेख्दाखेरि चाहिँ मैले चाहिँ खास गरेर के भने भनेदेखि चाहिँ भारत र नेपालको बिचमा आपसी सौहार्दपूर्ण तरिकाले भारतीय सहायतामा बनेका जति पनि संरचनाहरू छन्, यस्ता चाहिँ उच्च बाँधहरू संरचना छन्, त्यो जहिले पनि भारत र नेपालको विन विन सिचुएसनमा हुनुपर्छ। एउटा देश तल पर्ने अर्को देश माथि पर्ने चाहिँ हुनु हुँदैन। खास गरेर नेपालको हात तल पर्ने हुनु हुँदैन। त्यो कोशी उच्च बाँध बन्यो भनेदेखि नेपालले पनि भारत जत्तिकै फाइदा पाउनुपर्छ। यद्यपि लगानी भारतको बढ्ता होला, नेपालको कम होला, तर पनि सौहार्दपूर्ण तरिकाले हो।
प्रत्यक्ष असर त नेपाली भूमिमा परेको छ नि त, त्यो भएर पनि हो।
भूमि त हाम्रो भूमि हो, लालपूर्जा हाम्रो भएको ठाउँको भूमि र भएको हुनाले साधन त हाम्रो हो नि, उपयोग मात्रै भारतको। त्यो दृष्टिकोणले गर्दाखेरि विन विन सिचुएसनमा यो बन्नुपर्छ। होइन भनेदेखि चाहिँ भारतले यसमा नेपाललाई दबाब दिन आवश्यक पर्दैन भन्ने कुरा मैले पनि अभिव्यक्त गरेका थिएँ।
जस्तो अस्ति कुलमान घिसिङले पनि भन्नुभएको थियो, त्यो कोशी उच्च बाँधसम्म मात्रै होइन, त्यो त यहाँ निकै माथि दोलाल घाटसम्म पनि पानी जहाज आउन सक्ने भन्ने परिकल्पना पनि त्यो उच्च बाँधसँगै जोडिएको परिकल्पना त हो नि।
हो, गङ्गा नदीबाट स्टिमरहरू चाहिँ भनौँ यही कोशीको कोर्स भएर आउन सक्ने भन्ने त्यो पनि परियोजना पनि छ हेर्नुहोस्। अब तर कुरा रह्यो बराह क्षेत्र उत्तरमा चाहिँ 169 मिटर अल्गो ड्याम बनाउँदाखेरि तल्लो तटीय क्षेत्रमा पानीको मात्रा कति हुन्छ? किनभनेदेखि अब प्रशस्त मात्रामा सिँचाइका
सिपिङ च्यानल बनाउने होला नि त, थ्री गर्जेसको जस्तो ड्याम त बनाए हुन्छ, सँगसँगै त्यो सिपिङ पोर्टका लागि चाहिँ त्यो सिपिङ च्यानल छुट्टै बनाउने चलन छ नि,
त्यो च्यानल पनि छ, तर इरिगेसन च्यानल बनाएर पानी त्यता लाँदाखेरि सिपिङ च्यानलबाट चाहिँ मा चाहिँ पानीको मात्रा त पुग्दैन नि अब। किनभनेदेखि अब 12 चाहिँ लाख हेक्टर जमिन पटनी गर्नु छ, सिँचाइ गर्नु छ भनेपछि त थोरै तिनीहरूले पुग्दैन नि त। अब त्यो दृष्टिकोणले गर्दाखेरि यदि कोशी उच्च बाँध बनेर पुरा सुनकोशीको भनौँ सप्तकोशीको पानी त्यहाँ रोकियो भने तल्लो तटीय क्षेत्रमा त पानीको मात्रा कम हुन्छ हेर्नुहोस्। अब जस्तो उपमाको निमित्त म अहिले भन्न चाहन्छु हेर्नुहोस्, अब सिक्टा सिँचाइ योजना बाँके जिल्लाको
जो चाहिँ नेपालले बनाएको सम्भवतः एकमात्रै ड्याम हो।
हो, बाँके जिल्लाको राप्ती नदीमा नेपालले सिक्टा सिँचाइ योजना बनायो। सुरुमा 12 वर्ष जति अगाडि साउदी अरब फन्डले चाहिँ त्यसमा फाइनान्स गरेको थियो, तर भारतले के भन्यो भनेदेखि नेपालले सिक्टा सिँचाइ योजना अन्तर्गत त्यहाँ ब्यारेज बनायो भने राप्ती नदीबाट तल्लो तटीय क्षेत्रमा जहाँ उसले लक्ष्मणपुर बाँध बनाएको छ भारतमा, त्यहाँ पानीको मात्रा कम हुन्छ भनेर प्रोटेस्ट गरेर नेगोसिएसन गरेर साउदी फन्डलाई प्रभाव पारेर फन्ड नै रोकिदियो।
रोकिदियो।
तर नेपाल सरकारले आफ्नै स्रोत साधनमा बनाएको छ, अहिले ब्यारेज बनिसक्यो, अब इरिगेसन च्यानलहरू बनिराखेको छ। त्यो ब्यारेज बन्दाखेरि भारतले फेरि प्रोटेस्ट गर्यो हेर्नुहोस्। अब यो चाहिँ अन्तर्राष्ट्रिय ऐन कानुन अनुसार लोवर राइपेरियन क्षेत्रमा पानीको मात्रा कम गर्न दिनु हुँदैन भनेर चाहिँ भन्यो। अनि नेपालले वकालत के गर्यो भनेदेखि अब हेलसिन्की कन्भेन्सन अनुसार यो चाहिँ सीमा क्षेत्रबाट 8 किलोमिटरभन्दा अपस्ट्रिममा भएको हुनाले, 8 किलोमिटरभन्दा बढ्ता अपस्ट्रिममा भएको हुनाले गर्दाखेरि भारतले यसरी प्रोटेस्ट गर्न मिल्दैन।
8 किलोमिटर तल, 8 किलोमिटर माथि।
यहाँ मैले ल्याउन खोजेको कुरा के भनेदेखि चाहिँ हामीले हाम्रो क्षेत्रमा सिक्टा ब्यारेज बनाउँदाखेरि भन्ने तल पानी गएन भनेर चाहिँ हाम्रो छिमेकी देशले ग्रज गर्ने गुनासो अपनाउने। अब उनले चाहिँ नेपालकै सिमानामा ठुल्ठुला बाँध, लक्ष्मणपुर बाँध, मलिसागर बाँध जस्ता अब बाँध बनाएर नेपाललाई डुबानमा परिणत गर्दाखेरि, जलाशयमा परिणत गर्दाखेरि भनेदेखि चाहिँ अनि उहाँहरूले केही नभन्ने, हाम्रो नेपालले चाहिँ अब चाहिँ ग्रज गर्दाखेरि उहाँहरूले सामान्य कुरा लिएर चाहिँ हँसीमा उडाइदिने यस्तो अवस्था पनि परिरहेको छ।
कोशीकै सन्दर्भ पछाडि हामी त्यस्ता 18वटा बाँध बनाएको रहेछ भारतले, जसले प्रत्यक्ष रूपमा नेपाली भूमिमा डुबान पर्दछ। ती विषयमा पनि आउला र प्रधानमन्त्रीको आसन्न भ्रमणमा यो विषय कति घनीभूत र कुन रूपमा उठ्न सक्छ भन्ने विषयमा पनि चर्चा गरौँला।
कोशीको यो सन्दर्भ चाहिँ त्यसो भए कसरी टुङ्गिने? हामी त्यस्तो आशंका अथवा त्यस्तो दुष्परिणामको कल्पना नगरौँ कि 2065 साल भदौ 2 को जस्तो। तर पनि पानीको बहाव अहिले 200 क्युसेकभन्दा 2 लाख क्युसेकभन्दा त निरन्तर माथि छ र 300 क्युसेक 3 लाख क्युसेकभन्दा माथि जानु भने जोखिमपूर्ण अवस्थामा हो। अब यस्तो अवस्थामा चाहिँ के हुन्छ त यसको सेफ ल्यान्डिङ?
हो, मैले अध्ययन गरे अनुसार चाहिँ के छ भनेदेखि चाहिँ अब कोशीमा ब्यारेज नबनाएर त्यसै छोडिदिउँ भने बर्खाको बेलामा भारतमा बाढीले खतम पार्छ। अब भारतमा बाढी नदिने, जान नदिने र चाहिँ ब्यारेजले ठ्याक्कै पानी रोक्ने हो भने नेपालमा डुबान हुन्छ भनेदेखि अब भारतमा बाढीको प्रकोप नियन्त्रण गर्नको निमित्त कोशी नदीको दुवैतिर अल्गो इम्ब्याङ्कमेन्टहरू बनाउनु पर्यो।
स्थायी।
तटबन्ध भन्छ। ब्यारेज भनेको ठ्याक्कै गेट हालेको हुन्छ होइन, र दाहिने बायाँ चाहिँ तटबन्ध बनाउनु पर्यो। त्यो तटबन्ध बनाइयो भने बर्खाको बेलामा चाहिँ कोशीमा जति बाढी उर्ले तापनि आफ्नै च्यानलभित्र बगेर जान्छ। त्यो दुईटा अलगा तटबन्धको चाहिँ अब भित्रमा बग्छ। त्यो तटबन्धभन्दा कोशी नदीको कोर्सभन्दा दायाँ बायाँ जाँदैन, अरू ठाउँमा बस्तीमा जाँदैन, चाहिँ अब चाहिँ खेतीयोग्य जमिनमा जाँदैन। त्यस कारणले गर्दाखेरि 2500 किलोमिटर लामो अल्गो तटबन्ध बनाइयो भनेदेखि नेपालको भूभागमा डुबानको प्रकोप हुँदैन, भारतमा बाढीको प्रकोप पनि आउँदैन।
तर यसमा समस्या के छ भने तपाईँले प्रकृतिलाई कुन स्तरमा र कुन हदमा चुनौती दिन सक्नुहुन्छ भन्ने हो नि त। किनभने यही कोशी नदीकै बहावको कुरा गर्ने हो भने पछिल्ला 500-600 वर्षको बहावको इतिहास हेर्ने हो भने अहिले यो कोशी भनिने ठाउँ आजको राजनैतिक प्रशासनिक विभाजनमा सुनसरी र सप्तरीको बिचमा पर्दछ। त्यही कोशीलाई आधार मानेर सुनसरी र सप्तरी जिल्ला छुट्याइएको छ। तर 500-600 वर्ष अगाडि त त्यो त 130, 31, 32 किलोमिटर पूर्व झापातिर बग्ने रहेछ त। त्यत्रो टाढा बग्ने प्राकृतिक बहाव त पश्चिमतिर सर्दै सर्दै आएको रहेछ। अब तपाईँ त्यो ड्यामले कति थेग्न सक्नुहुन्छ फेरि त्यो प्राकृतिक बहावलाई?
हो, यो 500-600 वर्षको कुरा तपाईँ ल्याउनु भयो, साइन्टिफिक कुरा ल्याउनु भयो हो कि। अब पृथ्वीको रोटेसन आफ्नै एक्सिसमा रोटेसन भइरहेको छ, यसको सेन्ट्रिपिटल फोर्स र सेन्ट्रिफ्युगल फोर्स छ। यो फोर्सका कारणले गर्दाखेरि अब नदीहरू हाम्रो नेपालमा चाहिँ खास गरेर पश्चिमतर्फ डाइभर्ट गरिरहेका छन् नजानिदो तरिकाले। 500-600 वर्ष अगाडि झापामा चाहिँ झापाबाट बगेको थियो होइन। त्यसकारण अब यो कुरो रह्यो, यदि कोशीको दुवैतर्फ अल्गो इम्ब्याङ्कमेन्ट बनायो भने पनि कालान्तरमा चाहिँ त्यो इम्ब्याङ्कमेन्टलाई भत्काएर चाहिँ भारतको चाहिँ क्षतियोग्य जमिन तहस नहस गर्छ भन्ने कुरा आयो होइन। तर यसको निमित्त चाहिँ धेरै समय लाग्छ, 500-600 वर्ष भनेको निकै लामो समय हो। अहिले तत्कालको लागि त्यसरी मैले भनेअनुसारको अल्गो इम्ब्याङ्कमेन्ट बनायो भनेदेखि त्यो इम्ब्याङ्कमेन्टको आयु घटीमा 50 वर्ष छ हुन्छ, त्यो 50 वर्षसम्म त रहन सक्छ नि। र बहाव अलिकति परिवर्तन भयो भने फेरि अर्को इम्ब्याङ्कमेन्ट बनाउनु पर्ने हुन्छ। यसरी बनाइएन भनेदेखि चाहिँ नेपालको भूभागमा डुबानको प्रकोप जहिले पनि परिराख्ने हुन्छ। र यो डुबानको प्रकोप नपार्नको निमित्त चाहिँ यो यसरी दुवैतिर सौहार्दपूर्ण तरिकाले अब समस्यालाई समाधान गर्ने हो भने इन्जिनियरिङ तरिकाले यसको केही न केही विचार गरेर नेपालले कुराकानी गर्नुपर्ने सम्भावना हुन्छ।
मैले कतिपय इन्जिनियरिङ क्षेत्रका विज्ञ र प्राविधिकले भने सुनेको थिएँ, त्यो कति आधिकारिक हो कि होइन, 56वटै ढोका यस्ता बेलामा एकैचोटि खोलिदिने हो भने त कोशी ब्यारेज नै ब्लास्ट हुन्छ पनि भन्छन्, प्राविधिक रूपमा त्यो भाइबल हुँदैन भन्छन्। के हो त्यो?
त्यो पनि अब आयुकै कुरा हामीले गरिसक्यौँ होइन। कोशी ब्यारेजको निमित्त जुन लट्ठा उठाइएको छ त्यसमा पानीको फोर्स बढ्ता पर्यो भनेदेखि त्यही जान सक्छ। जुन लट्ठा छ, जुन चाहिँ गेटको दुईतिर दुईवटा लट्ठा हुन्छ है, त्यो लट्ठा नै जान गइसकेपछि त त्यो पनि खत्तम हुन्छ होइन। तर के भनेदेखि बर्खा सुरु हुनुभन्दा अगाडि नै सबै ढोका खोल्न सकिन्छ नि त। बर्खा हुनुभन्दा अगाडिको अथवा बर्खाको बेलामा पानी जमाइराख्ने अनि एकैचोटि 56 ढोका खोल्दाखेरि त जान्छ। तर सुरुदेखि नै वैशाख जेठदेखि नै कोशीका ढोकाहरू पर्याप्त मात्रामा खोलिँदै गयो भनेदेखि त भनौँ अब यो ब्यारेजलाई त खास केही गर्दैन, तर तल्लो तटीय क्षेत्रमा चाहिँ अब तहल्का मचाउने भएको हुनाले गर्दाखेरि
त्यो पनि फेरि तपाईँले प्राकृतिक बहावको कुरा न हो, अहिले पो तपाईँले कृत्रिम रूपमा छेकबार लगाउनु भएको छ, त्यो कुरा वैशाख जेठदेखि नै खोलिदिने हो भने त त्यस पछाडि त एकैचोटि अहिले जम्मा भएको जस्तो फ्लो आउँदैन नि त। फ्लो त एक दुई दिन बाढी आउँछ, त्यस पछाडि त्यसको पूर्व सूचना हुन्छ, त्यही अनुसार अगाडि बढ्ने हो नि त।
हो। त्यसैले मैले मेरो भनाइ पनि जमाइराखेको पानी 56 ढोकाबाट एकैचोटि खोल्दाखेरि त ढोको पनि बिग्रिन्छ, तल पनि तहस नहस गर्छ। तर उसलाई पानी पर्नुभन्दा, मनसुन सुरु हुनुभन्दा अगाडिदेखि नै गेट खोलेर रेगुलरली पानी चाहिँ जान दिने, जमावट हुन नपाउने त्यस्तो अवस्था गरियो र तल्लो तटीय क्षेत्रमा चाहिँ पर्याप्त मात्रामा बलियो तटबन्ध बनाइयो भनेदेखि चाहिँ कोशीको समस्या समाधान हुन्छ होला जस्तो मलाई आफूलाई लागेको छ।
अब अर्को एउटा यसको सिँचाइसँग जोडिएको पाटो, यसको पूर्वीतिर पनि नहर छ, पश्चिमतिर पनि नहर छ। त्यो नहर आफैमा भीमका छन्, ठुला ठुला नदी जस्ता देखिन्छन्। पूर्वीतिरको नहरको सतह चाहिँ अलि भिरालो भिरालो छ, किनभने लगत्तै त्यो नेपाली भूमि पछाडि सुनसरी हुँदै भारतीय भूमि पर्छ, त्यसको सिँचाइ 100% नै भारतीय भूमिका लागि हो। र पश्चिम क्षेत्रको चाहिँ सिँचाइ सप्तरी जिल्ला जो नेपाली भूमिमा पर्छ, त्यो आफैमा नदीको बहाव चाहिँ नेपाली पक्षलाई अलि अग्लोतिर, भारतीय पक्षको अलि भिरालोतिर, बढी पानी उता जाओस् भन्ने प्रयोजनबाट बनाइएको छ अरे।
पानीको गुण नै के हो भने अल्गोबाट होचोतिर बग्ने। त्यस कारणले गर्दाखेरि अब नेपाली भूमिभन्दा भारतीय भूमि होचो छ। त्यस कारणले गर्दाखेरि जुन कोशी ब्यारेज बनाएको छ, कोशी ब्यारेजबाट पूर्वी क्यानल लगेर चाहिँ पूर्वी क्यानल चाहिँ स्वाभाविकैले होचो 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 हुँदै गएको छ। तर हाम्रो नेपालतर्फ बनेको जुन भारदहबाट गएको नहर छ, अर्को भारदहबाट गएको नहर चाहिँ अब पश्चिमतिर लगिएको हुनाले गर्दाखेरि अब पर्याप्त मात्रामा होचो हुन सकेन। यो नहर निर्माणको पनि आफ्नै प्रविधि छ, ग्रेडियन्ट छ। जस्तो 1 किलोमिटरको नहर बनाइयो भनेदेखि 1 फिट डाउन हुनुपर्छ ग्रेडियन्टको हिसाबले। त्यसै गरेर त्यो ग्रेडियन्ट मिलाएर बनाइएको यतातिर चाहिँ छ, नेपालतिर छ, तर भारततर्फ पर भनेदेखि चाहिँ त्यस्तो ग्रेडियन्ट आवश्यक बनाउनु आवश्यक परेन, भिरालो परेको हुनाले गएको छ। र अनि कोशीको पूर्वी क्यानलबाट लगेर कटैयामा बत्ती पनि उत्पादन गरिएको छ, तर जति मात्रामा उत्पादन गर्ने भनेको त्यो उत्पादन गर्न गरिएको छैन र नेपालले पनि त्यसबाट पर्याप्त मात्रामा पाएको छैन। मलाई लाग्छ अहिले भारतले मुजफ्फरपुरबाट ढल्केवारको चाहिँ बत्ती नेपाललाई दिइराखेको छ, बत्तीको प्रसारणलाई दिइराखेको छ। यसैको कम्पेन्सेसन भनौँ, कोशीका ब्यारेजको कारणले गर्दाखेरि पर्याप्त मात्रामा कटैयामा विद्युत उत्पादन हुन सकेन, यो सिल्टेसनका कारणले गर्दाखेरि। त्यही कारणले गर्दाखेरि मुजफ्फरपुरबाट चाहिँ नेपाललाई बत्ती दिइराखेको छ, तर बत्ती त दिइराखेको छ तर चर्को मोलमा दिइराखेको छ। हेर्नुहोस्, अब यो कारणले गर्दाखेरि अब यो कोशीको पूर्वी नहरको विद्युत उत्पादन भन्ने कुरोलाई पनि नेपालले राम्रोसँग नेगोसिएसन गर्न सक्यो भनेदेखि अहिले जुन दर रेटमा नेपालले पाइरहेछ त्योभन्दा कम दर रेट हुनसक्छ नेगोसिएसन गरियो भने, वकालत गर्न सकियो भनेदेखि चाहिँ।
सम्झौतातिरको परिदृश्यतिर फर्क्यौँ। यसको सुरुवात त सन् 1956मा भएको थियो, 59मा शिलान्यास भयो, 65मा निर्माण सकियो। पण्डित जवाहरलाल नेहरू पनि दूरदर्शी, राजा महेन्द्र पनि दूरदर्शी। तर त्यो दूरदर्शितामा नेपाली पक्ष किन निम्छरो अथवा कमजोर देखियो? कि प्रभाव दबाव के पर्यो त? नत्र 159 वर्षसम्मको सम्झौता त्यो पनि नेपालको पक्षमा नहुने हुन्छ त, किन त्यस्तो भयो?
अब भारत 1947मा स्वतन्त्र भयो अङ्ग्रेजबाट, नेपाल सम्बत 2007 सालमा नेपालमा प्रजातन्त्र आयो। प्रजातन्त्र आइसकेपछि हामी तपाईँलाई जानकार भएकै कुरा हो, नेपालको क्याबिनेटमा पनि भारतीयहरू बस्थे। अब भारतीय सचिवहरू हाम्रो नेपालको मन्त्रालयको सचिवहरू थिए। त्यो हाम्रो नेपालीहरूलाई सिकाइ गर्नको निमित्त, प्रशिक्षण गर्नको निमित्त एक किसिमले त राम्रै थियो, तर डिक्टेट गर्ने अवस्थामा आयो।
कहाँ सिकाइको प्रयोजनबाट हुन्थ्यो?
हो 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 मैले भने सिकाइको प्रयोजनको लागि हो, तर डिक्टेट गर्नेको रूपमा आयो।
राणाकालमा थिएनन्, त्यस पछाडि नआउन्। त्यहाँ मन्त्री परिषदको बैठकमा मात्रै होइन, राजा
त्रिभुवन
त्रिभुवनकै सल्लाहकार पनि हुन्थ्यो नि।
सल्लाहकार, यसै सम्बन्धमा प्रोफेसर मानिकलालले चाहिँ भनेका छन्, मानिकलालको ग्रुप राजा त्रिभुवनलाई भेट्न गएको, भेट्न जाँदाखेरि अब हिन्दुस्तानी जुन व्यक्ति पनि रहिरहेको, अनि प्रोफेसर मानिकलालले भनेछ, सरकार यस्तो अवस्थामा हामीले हाम्रो कुरा राम्रो गर्न सकेनौँ भन्दाखेरि त्रिभुवनले नेवारीमा भन न, नेवारीमा म बुझिहाल्छु नि, यो इन्डियनले नेवारी बुझ्दैन भनेर भनेका थिए अरे। त्यसकारण अहिले मैले भन्न खोजेको राजाको दरबारमा नारायणहिटीमा समेत पनि भारतीयहरू थिए अरू ठाउँ त। त्यसै कारणले गर्दाखेरि यस्तो अवस्था भएको हुनाले प्रजातन्त्र आयो। प्रजातन्त्र आइसकेपछि अनि नेपाल भारतको ऋणी गुणी भयो, भएपछि भारतले जे भन्छ ठिक छ होइन भने ठिक छमा सही गर्ने अवस्थामा आयो।
त्यो बाध्यता थियो कि के प्रलोभन थियो कि के हो?
मेरो विचारले एक किसिमले इग्नोरेन्स हो कि नेपाली पदाधिकारीहरूको इग्नोरेन्स, भर्खर प्रजातन्त्र आएको हामीले राणाहरूलाई फाल्यौँ भन्ने दृष्टिकोणले
त्यसमा त रुचि अब राजा महेन्द्र सँगसँगै हुन त अब यो सुरुमा त परिकल्पना त त्रिभुवन हुँदैखेरिको कुरा हो। मातृका प्रसाद कोइरालाको पनि यसलाई सम्झौता गराउने पक्षमा उनी पनि थिए अरे।
थिएन। तर अब छिमेकीको निमित्त यो गर्नुपर्छ भनेर भनेपछि हाम्रा पदाधिकारीहरूले त्यसलाई नकार्न सकेनन्, किनभने नकार्नको निमित्त त आफ्नो लजिक, तर्क, प्राविधिक पुष्ट्याइ दिन सक्यो भने न अनि कुरा काटिन्छ।
त्यो पुस्ताले आफ्नो पुस्ताका लागि नै निर्णय गर्ने हो, 5-7 पुस्ताका लागि निर्णय गरिदिने त 179 वर्षका लागि के छ अन्तर्राष्ट्रिय अभ्यास के छ?
मलाई चाहिँ अन्तर्राष्ट्रिय अभ्यास चाहिँ त अब दुई देशको नेगोसिएसनमा जति वर्ष चाहिँ तोकिन्छ त्यति वर्ष हुन्छ भन्ने अन्तर्राष्ट्रिय अभ्यास छ मैले जाने बुझेअनुसार है। तर के भने भारतले 179 वर्षको भनेपछि नेपालले नकार्न सकेन र यो त्यस बेलामा के भयो होला भनेदेखि हामी सञ्चालन गर्न सक्दैनौँ, प्राविधिक छैनन्, इन्जिनियर छैनन्, मर्मत सम्भार गर्नलाई पनि हामीसँग बजेट छैन भन्ने दृष्टिकोणले त्यो बेलामा स्वीकार गरिएको होला। यद्यपि दबाब पनि दक्षिणबाट दबाब पनि आएको हुनसक्छ भन्ने मलाई लाग्दछ।
अब त्यो त फेरि न पहिलो हो न त अन्तिम हो। त्यस्ता ठुला ठुला 18वटा बाँध छन् पश्चिमको टनकपुरसम्म जाने हो भने ती सबै बाँधमा काहीँ न काहीँ नेपाली भूमि डुबानमा पर्यो भनेर भनिन्छ। हाम्रो त्यो अतिरञ्जित आशंका हो कि त्यो यथार्थ हो कि डुबानमा पर्ने खालको सन्धि सम्झौता राजाका पालामा होस्, प्रजातन्त्रका पालामा होस्, लोकतन्त्रका पालामा होस्, गणतन्त्रका पालामा होस्, यस्तो गर्न किन हामी अभिशप्त छौँ त?
हो, हामी नै सक्षम नभएका कारणले जस्तो महली सागर बाँध, तौलिवाको महली सागर बाँध चाहिँ सन् 1805 मा नेपाल र ब्रिटिस इन्डियाको बिच सम्झौता भएको रहेछ। त्यहाँ 5वटा आउटलेट भएको बाँध बनाउने, ढोका नहाल्ने भनेर भनिएकोमा चाहिँ अनि आएर 12 वर्ष जति अगाडि त्यहाँ 15 ढोके गेट हालेको, बकाइदा गेट हालेको चाहिँ अब त्यस्तो संरचना ब्यारेज बनाउँदाखेरि नेपालको भूभाग डुबानमा पर्यो कि हामीले नेपालले अडान लिन सकेनौँ। 1805 को सम्झौता यो हो, यो सम्झौतामा हामी टसमस गर्दैनौँ, योभन्दा पछाडि सम्झौता भएको छैन महली सागरको बारेमा भनेर हामीले भन्न सकेनौँ, राम्रोसँग आवाज दिन सकेनौँ। यही नै हाम्रो कमजोरी भन्ने चाहिँ मलाई लाग्दछ।
अब अर्को पक्ष चाहिँ अब अन्तर्राष्ट्रिय सन्धि सम्झौताले भन्दछन् कि सीमावर्ती त्यो तल्लो तटीय होस् अथवा माथिल्लो तटीय होस्, 8 किलोमिटरभित्र चाहिँ कुनै पनि त्यस्ता संरचना निर्माण गर्न नपाइने भनिसके पछाडि त्यसको इतरमा बनाएका कुरालाई त हामी अन्तर्राष्ट्रिय जगतमा पनि त जाने ल्याकत राख्छौँ होला नि त।
एकदम एकदम यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा जस्तो भयो युनाइटेड नेसन्सको अनक्लोसमा हामी जान सक्दछौँ, हेलसिङ्की अभिसन्धिलाई लिएर इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जान सक्छौँ। तर तपाईँ गएर हुँदैन, मैले गएर भएन, राजनीतिक नेता गएर हुँदैन, राष्ट्र जानुपर्छ, नेपाल जानुपर्छ। नेपाल जान्छ कि जाँदैन भन्ने कुरामा मात्रै हो। हेर्नुहोस्, अब अहिले हाम्रो नेपाल भनेको चाहिँ नेपालको सरकार प्रमुख भनेको प्रधानमन्त्री शेरबहादुर देउवा। अहिले सप्तरीमा डुबान परेका छन् चाहिँ नेपाली जनता। तिलाठीमा हेर्नुहोस्, अब त्यहाँ नेपालको तिलाठी, भारतको कुनौलीमा चाहिँ 3 किलोमिटर लामो तटबाँध बनाइदिएनका कारणले खाँडो नदीको प्राकृतिक बहाव भारततर्फ जान नपाएर अनि हाम्रो नेपालको भूभाग डुबान भएको छ। तिलाठी, मलनिया, सकरपुरा यस्तो ठाउँमा चाहिँ डुबान भएर चाहिँ नेपाली जनता चाहिँ पीडितमा भइरहेछ। अब यस्तो अवस्थामा हाम्रो नेपाल सरकार अन्तर्राष्ट्रिय चाहिँ निकायमा जान्छ कि जाँदैन, युनाइटेड नेसन्स अनक्लसमा जान्छ कि जाँदैन, यो नै महत्त्वपूर्ण कुरा छ।
जाँदैन भन्ने कुरा त यसअगाडिका कैयौँ अभ्यासले देखिया छन् नि। 27 सालको नाकाबन्दी बेहरू, 45 सालको नाकाबन्दी बेहरू, 72 सालको नाकाबन्दी बेहरू।
हो, नेपाल जाँदैन रहेछ भने अर्को
अब कन्फ्रन्टेसन चाहने कि नचाहने भन्ने खालको दुस्साहस पनि होला। अब छिमेकी र मित्र फेर्ने र नफेर्ने भन्ने बिम्बसँग पनि यो जोडिएला, सँगैको छिमेकीसँग एकखेप मनोमालिन्यता किन राख्नुपर्छ भन्ने लघुताभास पनि होला। के के कुराले काम गरेको छ?
हो, फिजिकल कन्फ्रन्टेसन गर्नु हुँदैन, वैचारिक कन्फ्रन्टेसन त गर्न सक्छौँ नि हामी। अहिले नेपाल त 50 वर्ष अगाडिको छैन, अहिले यहाँ धेरै विद्वान जन्मेका छन्, प्रख्यात इन्जिनियरहरू जन्मेका छन्। अहिले अमेरिकाको नासामा नेपाली गएर काम गरिराखेका छ। हेर्नुहोस्, अब यस्तो अवस्था भएको अवस्थामा नेपालले वैचारिक तरिकाले चाहिँ अब सम्बोधन त गर्न सक्छ नि अब, तर त्यो पनि वैचारिक तरिकाले पनि यस्तो वाद विवाद हुन सकेको छैन। हेर्नुहोस्, अब यही नै हाम्रो नेपालको कमी कमजोरी हो। हाम्रो नेपाल सरकारले प्रत्येक क्षेत्रमा एउटा एउटा ग्रुप बनाएर त्यसलाई एउटा थिङ्क ट्याङ्कको रूपमा चाहिँ राखिरहने र एउटा आफ्नो राष्ट्रिय नीति बनाउने र राष्ट्रिय नीति सबै नेताले सबै चाहिँ जनताले चाहिँ मान्ने हो भनेदेखि चाहिँ हाम्रो मित्र राष्ट्रहरू पनि हामीहरूसँग मलिन भएर ल अन्तर्राष्ट्रिय प्र्याक्टिस र सिद्धान्त के छ त्यो अनुसार गरौँ भनेर भन्ने त हुन्थ्यो नि। तर हामी कहिल्यै पनि हाम्रो गृह कार्य पुग्दैन। त्यो गृह कार्य नपुगेको हुनाले गर्दाखेरि जहिले पनि नेपाल पछि पछि परिराखेको छ।
गृह कार्य नपुग्ने हो कि अब हामी कहाँ अब माइक्रो म्यानेजमेन्ट छ, हुने गरेको छ भन्ने कुरा त अब सबैले स्वीकारेको कुरा हो। त्यसैले त्यो गृह कार्य गर्नलाई भएको ब्युरोक्रेसीमा हुने कुरा अथवा पोलिटिसियनमा हुने कुराहरू समेत जे आवश्यक छ उनीहरूका लागि, उनीहरूको फर्ममा जे हुन्छ त्यही अनुसार हामी तयार गरिदिन्छौँ होला।
माइक्रो म्यानेजमेन्टको कुरा गर्नुभयो होइन, अब माइक्रो म्यानेजमेन्ट हाम्रो छिमेकीले लाद्यो भने पनि हाम्रो विद्वत वर्गले चाहिँ आफ्नो राष्ट्रियताको निमित्त, नेपालको सार्वभौमिकताको निमित्त, स्वतन्त्रताको निमित्त यो माइक्रो म्यानेजमेन्टका यो यो दफाहरू, यो यो धाराहरू, यो यो भनाइहरू चाहिँ नेपाललाई अपाच्य छ भनेर चाहिँ विद्वत वर्गले भन्न सक्नु पर्यो र त्यसको बदलामा अर्को कुरा यो हुनुपर्छ भनेर हामीले राख्न सक्नु पर्यो नि।
मैले भनेकै त्यही त्यो जसले भन्ने र पैरवी गर्नुपर्ने अथवा निर्णय गर्ने ठाउँमा छ, उनीहरू आफै प्रयोग परिचालित भएका हुन सक्दैनन् र त्यस्तो देखिया छैन र।
त्यो पनि हो। अब मलाई त के भन्छु भने हाम्रो सरकार प्रमुखै त्यसरी प्रचारित भइरहेको छ। हेर्नुहोस्, अब त्यस कारणले गर्दाखेरि हाम्रो सरकार प्रमुख जहिले पनि अन्तर्राष्ट्रिय अदालतमा त के भारतमा आफ्नो हक हितको निमित्त राम्रोसँग आफ्नो समकक्षीसँग आँखामा आँखा जुदाएर, शिर ठाडो पारेर, छाती फराकिलो पारेर कुरा गर्न हामी सक्दैनौँ, नेपाली सक्दैनौँ। म आफूको भनिरहेको छु है, किनभने म कसैलाई दोष दिइराखेको छु, हामी नेपाली सक्दैनौँ। यो कहिलेसम्म रहने त भन्ने कुरा रहेछ। तर बिस्तारै नेपाल पनि अगाडि बढिराखेको हुनाले गर्दाखेरि अब हामीले हाम्रो राष्ट्रियताको निमित्त अब युवावर्गले जागेर चाहिँ अब राम्रो अध्ययन गरेर शिर ठाडो पारेर कुरा गर्न सक्नुपर्छ। र हाम्रो प्रधानमन्त्रीज्यू पनि जाँदै हुनुहुन्छ भारत भ्रमणमा, यी कुराहरू राख्नुपर्छ। तपाईँ ल्याउँदै हुनुहुन्छ होला भारत प्रधानमन्त्रीको भारत भ्रमणको कुरो होइन।
होइन, त्यो सन्दर्भमा मैले जोड्दैछु, प्रधानमन्त्रीले यति बेला एउटा त यो प्रत्यक्ष रूपमा बाढी जोडिएको विषय हो, अब सँगसँगै अरू विषय त छँदैछन्, यो बाढीकै विषयमा के हुनसक्छ?
बाढीको विषयमा त हाम्रो प्रधानमन्त्रीज्यू शेरबहादुर देउवा योभन्दा पहिला प्रधानमन्त्री हुँदाखेरि उहाँ 2058 सालको चैत 7 देखि 12 गतेसम्म भारतको भ्रमण गर्नुभएको थियो। त्यो बेलामा भ्रमणको अन्तिममा दुवै प्रधानमन्त्रीको बिचमा जोइन्ट स्टेटमेन्ट प्रकाशित प्रसारित भएको थियो। त्यो जोइन्ट स्टेटमेन्टको दफा 23मा के छ भनेदेखि अब नेपालबाट भारततर्फ बग्ने नदीले भारतमा बाढीको प्रकोप ल्याउन नसक्ने र नेपालको भूभागमा डुबान नपार्ने गरी एउटा संयुक्त कार्य गर्ने भनेर एउटा मेकानिजम गठन गर्ने र त्यसले यो समस्या समाधान गर्ने भनेर उहाँहरूको दफा
प्रकोप, जहाँ जहाँ समस्या आइपर्छ त्यसलाई स्थायी रूपमा समाधान गर्ने एउटा संयन्त्र निर्माण गर्ने,
23मा उल्लेख भएको थियो 2058 सालको चैत 12 गतेमा। अहिलेसम्म पनि त्यसमा मेकानिजम केही नबनेको हुनाले गर्दाखेरि हाम्रो सप्तरीको कुनौली, सप्तरीको तिलाठीको भाग चाहिँ डुबान परिरहेको छ। हेर्नुहोस्, अब त्यसै कारणले गर्दाखेरि अब हाम्रो प्रधानमन्त्री जानुभयो भने त्यो 58 सालको धारा दफा 23 को कुरालाई एक्टिभ गरेर संयन्त्र बनाउन सक्नु भएर दुवै देश विन विन सिचुएसनमा हुने बाढीको प्रकोप, डुबानको प्रकोप समस्या समाधान गर्ने चाहिँ गर्नुभयो भनेदेखि देशको निमित्त राम्रो हुन्छ, चाहिँ अगाडि बढ्छ भन्ने मलाई लाग्दछ।
त्यस्तो अपेक्षा त होला, तर विश्वस्त हुनुहुन्छ तपाईँ?
हेर्नुहोस्, अब गर्यो भने नेपालीले गर्न नसक्ने त होइन नि। अब किनभनेदेखि अब योभन्दा पहिलाको प्रधानमन्त्री केपी ओलीको कुरा गरौँ न, उहाँको पालामा भारतबाट नाकाबन्दी भयो, तर अब उहाँ अलिकति उत्तरी छिमेकी देश चिनतर्फ ढल्कनु भयो भन्नु पर्यो अहिले मैले अब अघि आफ्नो राष्ट्रियताको निमित्त। अनि त्यसपछि उताको कुरा सम्पर्क राम्रो गर्दाखेरि भारत त अलिकति हच्क्यो नि त। त्यो हच्किनुको मतलब केही महिनापछि चाहिँ केपी ओली प्रधानमन्त्रीबाट पदच्युत भए, त्यो अर्कै कुरा हो।
प्रजातन्त्र पुनर्स्थापित भएको 2 वर्ष पुग्दा नपुग्दै 2009 सालमा नेपालका उत्तरी सिमानामा भारतीय चेकपोस्टहरू राख्ने सेनाहरू बस्ने कुरालाई 2027 सालमा हटाउन चाहन्छु नै कुरा थियो।
एकदम यो त ठुलो, एकदम त्यो बेलामा राजा महेन्द्र र प्रधानमन्त्री कीर्तिनिधि विष्ट थिए, यो त भयङ्कर ठुलो कुरो भयो। अहिलेसम्म यो रहेको भए अहिले भुटानमा भारत र चिनको दोक्लामको काण्ड आएको छ नि, त्यस्तै कुरो चाहिँ नेपालमा 1-2 दशक अगाडि आइसकेको हुन्थ्यो होला।
डोक्लामको प्रकरण दोहोरिन्थ्यो।
हेर्नुहोस्, अब त्यो सम्बन्धमा चाहिँ मैले जाने बुझेअनुसार कीर्तिनिधि विष्टले भन्नुभए अनुसार पनि अघि यो त भएन, धेरै आवाज आयो, जनताबाट पनि आयो अघि। अब टङ्कप्रसाद आचार्यले पनि धेरै चाहिँ आवाज उठाएका थिए। उठाएको हुनाले गर्दाखेरि राजा महेन्द्र र प्रधानमन्त्री कीर्तिनिधि विष्टको चाहिँ आपसी छलफल हुँदाखेरि चाहिँ अनि राजाले भनेछन् कीर्तिनिधि विष्टलाई, तिमीले हटाऊ, यो हटाऊ, मेरो पूर्ण समर्थन छ, हटाउने काम गर, तर हटाएको केही हप्तापछि म तिमीलाई पदच्युत गर्छु, त्यसको केही महिनापछि फेरि म चाहिँ तिमीलाई चाहिँ अब प्रधानमन्त्रीमा ल्याउँछु भनेर सरसल्लाह गरेर दुवै सरसल्लाह गरेपछि अनि प्रधानमन्त्री कीर्तिनिधि विष्टले सोझै भारतको प्रधानमन्त्रीलाई फोन गरेर जनताहरू कराए, नेपाली जनता सार्वभौमिकतामा आँच आयो भनेर भन्दैछन्, त्यस कारणले गर्दाखेरि हामी चाहिँ सेना, भारतीय सेना हटाउँदैछौँ 18 ठाउँमा, कृपया फिर्ता लैजानु होला भनेर फोनमा कुरा गरेपछि त्यसपछि निर्णय गरेर हटाइएको हो कि
अझ त्यसभित्रको पेटबोलीको कुरा त 2 साता अगाडि यहाँ प्राध्यापक डाक्टर जयराज आचार्य आउनुभएको थियो, त्यही सन्दर्भको यो तपाईँले भन्नुभएको टेलिफोन वार्ता चाहिँ पछिल्लो पटाक्षेप हो। त्यसको पृष्ठभूमिमा यदुनाथ खनाल थिए, तत्कालीन परराष्ट्र सचिव। यदुनाथ खनाल मार्फत भनौँ अथवा उनी त राम्रा अहिलेसम्मका सर्वकालीन राम्रा कूटनीतिज्ञ हुन्। उनी आफैले अब सुरुमा के गर्ने भन्दा राजा महेन्द्रले आफै भन्ने कि त्योभन्दा फेरि त्यो त अन्तिम अस्त्र भयो, प्रधानमन्त्रीलाई भन्न लाउने कि भन्दा त्योभन्दा पनि अगाडि राइजिङ नेपाल अङ्ग्रेजी दैनिकमा अन्तर्वार्ता कृतिनिधि विष्टको लिने र त्यो अन्तर्वार्ताको प्रश्न पनि उत्तर पनि आफैमा अब भित्र त जसले गरे पनि भयो, कूटनीतिक भाषामा यदुनाथ खनालले गर्ने र त्यसको केही समय 2-4 दिनसम्म अनदेखा गर्यो भारतीय पक्षले, तर एकान दुई कान मैदान भयो, अरू देशका दूतावासहरू पनि यहीँ छन्, थाहा पाए अङ्ग्रेजी अखबारमा आएको।
हो।
त्यस पछाडि अनि भारतीय राजदूतले के हो कुरा भने पछाडि अनि त्यस पछाडि चाहिँ कृतिनिधि र तत्कालीन भारतीय प्रधानमन्त्री लालबहादुर शास्त्री के को थिए, खैर जवाहरलाल नेहरू अथवा लालबहादुर शास्त्री थिए,
मलाई राम्रोसँग हेक्का छैन। अब चाहिँ कोशी ब्यारेजको उद्घाटन गर्दाखेरि चाहिँ लालबहादुर शास्त्री नै हुन् है। यो कुरा कीर्तिनिधि विष्टले अब राइजिङ नेपालमा जुन स्टेटमेन्ट दिएको त्यो कुरा पनि मैले सुनेको हुँ हो कि, यो पनि हो वास्तवमा हो कि। त्यस कारणले गर्दाखेरि यहाँ अब मैले के भन्नु पर्यो भनेदेखि त्यस बेलामा नेपालको रणनीति कस्तो थियो त राजा महेन्द्र र कीर्तिनिधि विष्टको पालोमा, यदुनाथ खनाल चाहिँ अब परराष्ट्र सचिव अथवा राजदूत भएको बेलामा होइन, त्यो बेलाको कूटनीतिक जुन माध्यम थियो, कूटनीतिक विचार थियो, त्यो विचार हिजो आज लागू भएको छ कि छैन, हिजो आज अनुसरण गरिएको छ कि छैन। हामीले त इतिहासको पाठ सिकेर नयाँ काम गर्नुपर्नेमा यस्ता कुराहरूलाई चाहिँ अब राजाले गरेको भनेर सारा कुरा चाहिँ अब व्यवस्था गर्ने भनेदेखि
व्यवस्थासँग जोड्ने, पञ्चायती व्यवस्था भनेर त्यसलाई त्याज्य ठान्ने, असल र असल सहीलाई सही त भन्नु पर्यो नि।
हो
राजा महेन्द्रले गरेको कोशी सम्झौता ठिक थिएन भनेर त हामीले भनि नै रहेछौँ, तर सीमा चेकपोस्ट हटाउने र त्यति बेलाको कूटनीतिक र चीन र भारतलाई सन्तुलनमा राख्ने दूरदर्शिता त त्यसबाट त जहिले पनि अनुकरणीय ठान्नु पर्यो।
हो हो ठान्नु पर्यो। यतिसम्म कि राजाको नामै फोबिया भएर राजमार्गलाई लोकमार्गमा परिणत गरियो हेर्नुहोस् अब। त्यस कारणले अङ्ग्रेजीमा हाइवे राजमार्ग भनेको त ठुलो कुरो हो नि होइन। त्यसै नै यस्तो पहिलेको इतिहास राम्रो गर्ने अघि जसरी राजाले गरोस् अथवा प्रधानमन्त्रीले गरोस्, उसको चाहिँ अनुसरण गरेर त्यो कुरोलाई हृदयङ्गम गरेर भविष्यमा हाम्रो नीति के हुने हो भनेर यस्तो हामीले नीति निर्धारण गर्ने कुरोमा हामी चुकिराखेका छौँ। र हामी चाहिँ अर्काको बहावटमा, एउटा अर्काकोले दिएको विचारमा आफू इन्जेक्ट भएर त्यही बोली बोलिराखेका छौँ। त्यसले गर्दाखेरि अब निकट भविष्यमा हाम्रो नेपाल कतातिर जाला, हाम्रो नेपालको सार्वभौमिकता, राष्ट्रियता, स्वतन्त्रता बसिरहन सकिन्छ कि छैन, भौगोलिक अखण्डता कहाँ एकदमै बचाएर राख्न सकिन्छ कि सक्दैनौँ भन्ने कुरो आएको छ। र युवावर्गमा पनि यसको चाहिँ अब मन्थन भइराखेको छ। त्यही कारणले गर्दाखेरि युवावर्गमा पनि विभिन्न संस्थाहरू, विभिन्न समूहहरू गठन भएर बेला बेलामा चाहिँ सिम्पोसियमको, विचार मन्थनको कुराहरू आइराखेको छ। हेर्नुहोस्, अब त्यस कारणले गर्दाखेरि अब यी सबै कुरा पनि भारतले नजानेको होइन, नसुनेको होइन, है। भारत पनि सतर्क भएको हुनाले गर्दाखेरि अब यस सम्बन्धमा फेरि म भन्छु, दुईटा देश जहिले पनि आपसी सम्पर्कमा र दुवै देशलाई हित हुने योजनाहरू अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्दछ।
जस्तो प्रधानमन्त्रीको भारत भ्रमणका अब यो लिपुलेक भन्ने प्रकरण त बिर्सिदिए जस्तो छ नेपाली पक्षले, यो बिर्सिएको हो कि लघुतावासको पराकाष्ठा जस्तो देखिन्छ। उता दोक्लामको विषय उठिरहेछ पूर्व उत्तरतिर, पश्चिम उत्तरतिरको त्यो लिपुलेक विषयलाई पनि त्यही समानान्तरमा नेपाली पक्षले उठाइदिने हो भने त आफ्नो रणनैतिक रूपमा अवस्थितिको अस्तित्व त बोध गर्ने थिए नि त छिमेकीहरूले।
अब प्रधानमन्त्री शेरबहादुर देउवा 58 सालमा भारत भ्रमणमा जाँदाखेरि पनि जोइन्ट स्टेटमेन्टको दफा 27 मा उल्लेख भएको छ कि यो कालापानी जस्ता सीमा समस्याहरू अध्ययन गरेर चाहिँ तल्लो तहबाट इनपुट लिएर चाहिँ दुवै सरकार समक्ष प्रतिवेदन तयार गरेर बुझाउनेछन् भनेर 27 मा लेखिएको छ। यो कुरा पनि अहिलेसम्म हुन सकेको छैन। कालापानी, लिपुलेक, लिम्पियाधुराको जहिले पनि यो काँचै भइराखेको छ भने अब तपाईँले भुटानको दोक्लमको कुरा ल्याउनु भयो।
लिम्पुवाधुरा
हेर्नुहोस्, भुटानको दोक्लमबाट हाम्रो नेपालको ताप्लेजुङको त्रिदेशीय बिन्दु, ताप्लेजुङको उत्तरमा झिन्साङचुली भन्ने ठाउँ छ जहाँ नेपाल, भारत र चीनको त्रिदेशीय बिन्दु छ भने त्यो भुटानको दोक्लमबाट 95 किलोमिटरको आकाशीय दूरीमा मात्रै छ। कहीँ कतै दोक्लममा आगो सल्क्यो भने त्यो दोक्लममा सल्केको आगोको झिल्का, एक झिल्का हाम्रो ताप्लेजुङको झिन्साङचुलीमा एक झिल्का आयो भने के हुने हो? यो मननीय कुरा भएको हुनाले गर्दाखेरि हामीले हाम्रो कूटनीति, विदेश नीतिलाई यो परिप्रेक्ष्यमा राम्रो अध्ययन मनन गरेर हेर्नुपर्ने हुन्छ। किनभने मैले किन भन्दैछु भनेदेखि अब हाम्रो यो ताप्लेजुङको त्रिदेशीय बिन्दुमा पनि भारतीय सेना र चाहिँ चिनिया सेना बख्तरबन्द ट्याङ्कहरू लिएर आएर, मिसाइलहरू लिएर आएर त्यहाँ गरे भनेदेखि चाहिँ त्यहाँ आपसी द्वन्द्व गर्न सुरु गरे भनेदेखि अनि नेपालको अभिव्यक्ति के हुने हो?
आम्ने सामने। अब यहाँ त यो त कस्तो संवेदनशील समय छ भने जस्तो भारतीय प्रधानमन्त्री बेलायतमा गए, जोइन्ट स्टेटमेन्ट आयो, भारतीय प्रधानमन्त्री जापान गए, अरू थुप्रै ठाउँमा जोइन्ट स्टेटमेन्ट आयो। तेस्रो पक्ष भनेको नेपालका विषयमा भने जस्तै अब नेपालका प्रधानमन्त्री भारत जाँदा तेस्रो पक्ष चीनका विषयमा त्यस्तो स्टेटमेन्ट आयो भने के गर्ने? दोक्लामका विषयमा आयो, किनभने हामी कहाँ त अध्ययनको संस्कार छैन, अनि त्यसलाई हस्ताक्षर गरियो भने त्यसको दुष्परिणाम के निस्कन सक्छ?
हो, त्यसको दुष्परिणाम भनेको नेपालको राष्ट्रियता खतम हुन्छ। किनभनेदेखि भुटान पनि चाहिँ नेपालको मित्र देश हो, सार्क कन्ट्रीमध्येको एउटा देश हो, होइन? त्यस कारणले गर्दाखेरि भारतले भुटानको दोक्लममा अहिले नेपाललाई मुछ्न खोज्यो भनेदेखि नेपालको दुर्गति हुन्छ। अन्तर्राष्ट्रिय जगतले, विश्वका देशहरूले नेपालको छवि गिरेको मान्दछन्। हेर्नुहोस्, अब अहिले पनि भनौँ अब भुटानमा भारतीय सेना गएको हुनाले गर्दाखेरि भारतको छवि अलि गिरेको अवस्थामा छ।
हाम्रो 27 सालभन्दा अगाडिको अवस्था जस्तै त हो नि।
हो, लगभग लगभग गरेर अब किनभनेदेखि अब भुटानको परराष्ट्र र रक्षा सम्बन्धी नीति भारतले सञ्चालन गरिराखेको छ र अब यो दोक्लमको विवाद भनेको चाहिँ भुटान र चीनको हुनुपर्ने अहिले भारत मिसिन पुगेको छ। र वास्तवमा भुटानले भारतीय सेना आह्वान गरेको पनि कहीँ मिडियामा आएको छैन। तर के भनेदेखि दुई देशको बिचमा भएको प्रतिरक्षा सम्बन्धी सम्झौताले गर्दाखेरि भारतीय सेना अगाडि बढ्यो। त्यो अब बढ्न हुने नहुने के हो भन्ने कुरो विश्वले अहिले वाच गरिरहेको छ। दोकलमको अहिले 3 दिन अगाडि पनि अब चिनिया सेनाहरू बिस्तार दोकलमको अर्कोतिर 3-4 किलोमिटर उतातिर जम्मा हुने भनेर चाहिँ अब सूचनाहरू
अहिले त ठुलो मात्रामा चिनिया पक्षले त सेनाहरू उतार्न थालिरहेछ, बरु भारतीय पक्ष चाहिँ रक्षात्मक भएर अहिले अलि सानो टुकडी 40 जना जति मात्रै छन्, पहिले सुरुमा 150 कि कति भएकोमा। यो अहिलेलाई तत्काललाई त रोकथाम होला, तर यहाँ त विश्व जोडिया छ नि त। एउटा क्याम्पमा यता रुस छ, त्यस पछाडि चिन छ, अरू थुप्रै पाटाहरू होलान् यतापट्टि। अब साउथ चाइना सीकै सन्दर्भ पनि जोडिन्छ, चिकन नेकसँग पनि जोडिन्छ, त्यस पछाडि उतापट्टि दक्षिण कोरिया होला, जापान होला, अमेरिका, युरोपियन युनियन।
अहिले अब अमेरिकाले भारतको साथ दिइरहेको छ भारतलाई, होइन। अब चाहिँ जापानले त भारतको साथ हुने कुरा चाहिँ 3 दिन अगाडि नै ल्याइसक्यो भने चिनको साथमा अब उत्तर कोरिया पनि हुनसक्छ। जस्तो
उत्तर कोरिया त निसन्देह छँदैछ नि, ऊ त अर्को एउटा बहुलट्ठी हो नि।
उत्तर कोरियाले भनिसकेको छ कि एउटा यहाँबाट स्विच दबाइयो भने अमेरिकाको व्हाइट हाउस तुरुन्तै नाश हुन्छ, नाश गर्न सक्छौँ हामीले, त्यस्तो पनि भनिसकेको अवस्थामा चाहिँ अब यो दोकलामको काण्डमा यसरी विश्व रङ्गमञ्च हामीले हेर्दाखेरि अब त्यहाँ एकदम मिसाइल वारै होला भन्ने त मलाई लाग्दैन है, मेरो अध्ययन अनुसार, मेरो मोटो दिमाग अनुसार। तर बाक युद्ध भइराखेको छ, यो बाक युद्ध पनि अब
र त्यस्तै बेलामा नेपालका प्रधानमन्त्री भारत भ्रमण जाँदै हुनुहुन्छ।
जाँदै।
बाढी प्रकोप र कोशी जस्ता उच्च बाँध अथवा बाँधबाट त्यसका ढोका नखोल्ने र नखोल्ने खालका सम्झौता र त्यसको अटेरी त छँदैछ।
तर यस सम्बन्धमा चाहिँ हाम्रो परराष्ट्र मन्त्रीले दोकलमको बारेमा भनिसक्नु भएको छ कि सौहार्दपूर्ण तरिकाले दुवै देश शान्तिपूर्ण तरिकाले यसलाई समाधान गर्नुपर्छ, नेपाल कुनैतिर पनि लाग्दैन भनेर भनेको कारणले गर्दाखेरि हाम्रो प्रधानमन्त्रीले पनि यो दोकलम इन्डियामा गएर, न्यू दिल्लीमा गएर दोकलमको बारेमा केही हस्ताक्षर गर्नुहुन्छ होला अथवा केही बोल्नुहुन्छ होला भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। किनभने यो दोकलमको यो काण्डमा पनि अब राजा महेन्द्रकै नीति फेरि अवलोकन गर्नुपर्ने हुन आउँछ। हेर्नुहोस्, सन् 1962मा भारत र चिनको बिचमा बोर्डर वार भयो, सीमा युद्ध भयो।
युद्ध थियो।
त्यो बेलामा नेपालले भारतको पनि समर्थन गरेन, चिनको पनि समर्थन गरेन। यद्यपि नेपालले पर्खेर बसेको थियो। सन् 1965को धारा 2 मा के भनेको छ भने नेपाल र भारत मध्येमा कुनै देशमा कतैबाट चाहिँ अर्को देशले चाहिँ अब छिटो मिचो गर्यो, हानियो अथवा भयो केही लडाइँ गर्यो भनेदेखि चाहिँ अर्को देशलाई चाहिँ सूचना गर्नुपर्ने भन्ने। अब चीन र भारतको बिचमा लडाइँ भयो, तर भारतले नेपाललाई त्यो दफा 2 अनुसार कहिले पनि सूचना दिएन, नेपालले पनि सूचना माग्ने धृष्टता गरेन, तर तटस्थ भएर बसेको हुनाले गर्दाखेरि अनि नेपालको साख त्यो बेलामा जोडिएको थियो। हेर्नुहोस्, अब नेपाल त्यो बेलामा कुनै एक देशतिर भारत अथवा चिनतर्फ लागेको भएदेखि र अब भारतको त्यस बेलामा हार भयो लडाइँमा, चिनको जित भयो होइन। यदि भारततर्फ लागेको भएदेखि त नेपालको त दुष्परिणाम हुन सक्ने थियो। त्यो बेलामा चिनले के सम्झन्थ्यो होला।
अब जाँदा जाँदै यो फेरि पनि त्यही सुरुकै प्रसङ्गमा जाउँ। कोशीको उच्च बाँध, यो बाँध भनौँ न, बाँध निर्माण भएको 52 वर्ष भएछ, त्यो ब्यारेज बनेको 50 वर्ष यसको प्राविधिक आयु। अहिलेलाई अथवा जहिलेलाई पनि यो ड्याम भत्किन सक्ने अथवा त्योभन्दा माथिका उत्तरमा 25 किलोमिटरसम्मका पूर्व पश्चिम तटबन्ध निर्माण गरेको छ, त्यसको फेरि पनि 65 साल दोहोरिन सक्छ। यसको अल्पकालीन र दीर्घकालीन समाधान के हुनसक्छ होला?
अब अल्पकालीन समस्या भनेको चाहिँ मैले पहिले समाधान भनेको चाहिँ भारतमा बाढीको प्रकोप ननिम्त्याउने, नेपालमा डुबान प्रकोप चाहिँ नहुने यस्तो प्रबन्ध गर्न सक्नु पर्यो होइन।
समाधान त्यो भनेको त्यो दक्षिण तटीय क्षेत्रमा पर्खाल निर्माण गर्ने।
हो, अल्गो तटबन्ध बनाउनु पर्यो। किनभने बनाउन सक्छ भारतले, किनभने भारतले अहिले नेपालको सिमानामा नै पूर्व पश्चिम ठुलो राजमार्ग 1750 किलोमिटर लामो राजमार्ग बनाइराखेको छ। हेर्नुहोस्, त्यत्रो लामो राजमार्ग बनाउन सक्नेले कोशीको दुवैतर्फ अब पश्चिम पूर्वतर्फको किनारमा अल्गो इम्ब्याङ्कमेन्ट बनाएर चाहिँ आफ्नो भूभाग त चाहिँ अब रोक्न सक्छ नि, तर ऊ रोक्ने पक्षमा छैन। एउटा कुरो के छ भनेदेखि यो कोशी ड्याममा पानी जमोट गरिसकेपछि हिउँदको सुक्खाको बेलामा उसले त्यो नेपालको पूर्वी नहरबाट पानी लगेर सिँचाइ गर्ने।
सिँचाइ गर्छ।
अब गण्डक बाँधको पनि त्यही नै हो हेर्नुहोस्। अब त्यस कारणले गर्दाखेरि समस्या समाधान यदि गरियो, भारतमा बाढीले नहान्ने, नेपालमा डुबानको प्रकोप नहुने गर्दाखेरि चाहिँ भारतले हिउँदको बेलामा सुक्खा बेलामा त हराभरा आफ्नो जमिन गर्न पाएन, सिँचाइको सुविधा चाहिँ लिन पाएन। त्यो दृष्टिकोण चाहिँ भारतको एउटा रहन सक्छ।
त्यो त फेरि हिउँदको बेलामा त ढोका बन्द गरे भइहाल्यो, त्यसले त नेपाली पक्षलाई पनि त असर गर्दैन नि त। सिँचाइ त फेरि नेपाली पक्ष यता सप्तरीतिर पनि त चाहिन्छ, बर्खामा न बन्द गर्ने हो।
तर हिउँदोको बेलामा जति पानी नदीमा पानी हुन्छ त्यो पानीले गर्दाखेरि त नपुग्ने हुन्छ नि, किनभने पानी त अब कोशी ब्यारेजले थुनेको पानी थुनिन नपाउँदै त्यो नहरबाट त भारततर्फ लगिहाल्नु पर्यो, त्यसकारण पानीको मात्रा नपुग्ने हुन्छ। बर्खाको बेलामा पानी जमाएर रिजर्भोयर बनाएर हिउँदोको बेलामा खटाइ खटाइ लैजाने हो। जब अब पानी आउँछ जान्छ भनेदेखि त जलाशयको रिजर्भोयरको रूपमा त नरहने हो, रन अफ the river मात्रै हुने भयो। त्यसले गर्दाखेरि भारतमा सिँचाइको सुविधा पुग्दैन। र अनि अब तपाईँले कुरा उठाउनु भएको रिभर लिङ्केजको कुरो पनि समाधान चाहिँ उनीहरूको मकसद पुग्दैन। त्यही कारणले गर्दाखेरि यो समस्या हुन आएको छ। र मुख्य कुरो दुवै देशको बिचमा समझदारी हुनु पर्यो, नेपालले आफ्नो दुःख तकलिफ भन्न सक्नु पर्यो र भारतसँग सौहार्दपूर्ण तरिकाले कानुनी हिसाबले अन्तर्राष्ट्रिय कानुनमा यो छ, प्र्याक्टिस यो छ, यो देशमा यस्तो अभ्यास भइराखेको छ भन्ने कुराको वकालत गरेर चाहिँ दुवैतर्फबाट समस्या समाधान भइदिएर शान्तिपूर्ण तरिकाले बस्न सक्यो भने हुन्छ। किनभने यो बाढी पीडितले जहिले पनि नेपाल पनि अशान्तिमा जहिले पनि भएका कारणले गर्दाखेरि शान्तिपूर्ण तरिकाले यो समस्या समाधान हुने कुरामा एउटा टिम वर्क गठन भएर चाहिँ समस्या समाधान गर्ने कुरा गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
हस्, हुन्छ, समय र संवादका लागि धन्यवाद यहाँलाई।
AP1ले पनि मलाई सम्झाउनु भयो, त्यसको निमित्त धेरै धेरै धन्यवाद छ।
हामीसँग हुनुहुन्थ्यो सीमाविद बुद्धिनारायण श्रेष्ठ। हामीले विशेष गरी सीमा र सीमा क्षेत्रमा निर्माण गरिएका उच्च तटबन्ध र विशेष गरी कोशी ब्यारेज र त्यसका ढोका खोल्न पाउने नपाउने यसका कानुनी, प्राविधिक र मानवीय पाटाका विषयमा र प्रधानमन्त्रीको आसन्न भ्रमणका विषयमा पनि चर्चा गऱ्यौँ। तमसोमा ज्योतिर्गमयको आजको श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।
It's an AP1 presentation.